नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयमा पाठ 7 अन्तर्गत नाफा र नोक्सान भन्ने पाठमा केही सिकाइ गरौँ है त। सबैभन्दा पहिला नाफा भनेको के हो? कस्तो अवस्थामा नाफा हुन्छ होला भाइबहिनीहरू? नाफा भनेको कुनै वस्तु वा सेवा बेच्दा त्यसको खरिद मूल्य भनेको लागत मूल्य भन्दा बढी मूल्यमा बिक्री भएमा हुने आम्दानी हो। सरल भाषामा जब बिक्री मूल्य खरिद मूल्य भन्दा बढी हुन्छ तब नाफा हुन्छ। नाफाको सूत्र नाफा बराबर बिक्री मूल्य माइनस क्रय मूल्य। नाफा प्रतिशतको सूत्र नाफा प्रतिशत बराबर नाफा बाई क्रय मूल्य मल्टिप्लाई 100%। नोक्सान भनेको कुनै वस्तु वा सेवा बेच्दा त्यसको खरिद मूल्य भनेको लागत मूल्य भन्दा कम मूल्यमा बिक्री भएमा हुने घाटा हो। सरल भाषामा जब बिक्री मूल्य खरिद मूल्य भन्दा कम हुन्छ तब नोक्सान हुन्छ। नोक्सानको सूत्र बराबर क्रय मूल्य माइनस बिक्री मूल्य। अब नोक्सान प्रतिशतको सूत्र नोक्सान प्रतिशत बराबर नोक्सान बाई क्रय मूल्य मल्टिप्लाई 100%। अब अभ्यास 7.1। 1। तल दिइएको अवस्थामा नाफा वा नोक्सान प्रतिशत के हुन्छ त्यो पत्ता लगाउनुहोस्। 1 नम्बरमा क्रय मूल्य 300 रुपियाँ, बिक्री मूल्य 350 रुपियाँ। पहिलो अवस्थामा यहाँ दिएको छ क्रय मूल्य 300 रुपियाँ, बिक्री मूल्य 350 रुपियाँ। नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? यहाँ क्रय मूल्यभन्दा बिक्री मूल्य बढी छ, त्यसैले नाफा भयो। सूत्र अनुसार नाफा बराबर बिक्री मूल्य माइनस क्रय मूल्य बराबर 350 माइनस 300 बराबर रुपियाँ 50। नाफा प्रतिशत बराबर वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100% बराबर 50 बाई 300 मल्टिप्लाई 100% बराबर 16.66%। दोस्रो अवस्थामा यहाँ दिएको छ क्रय मूल्य 550 रुपियाँ, बिक्री मूल्य 500 रुपियाँ। नाफा वा नोक्सान प्रतिशत कति? यहाँ बिक्री मूल्यभन्दा क्रय मूल्य बढी छ, त्यसैले नोक्सान भयो। सूत्र अनुसार नोक्सान बराबर क्रय मूल्य माइनस बिक्री मूल्य बराबर 550 माइनस 500 बराबर रुपियाँ 50। नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान बाई क्रय मूल्य इन्टु 100% बराबर 50 बाई 550 इन्टु 100% बराबर 9.99%। तेस्रो अवस्थामा यहाँ दिएको छ क्रय मूल्य 7000 रुपियाँ, बिक्री मूल्य 7720 रुपियाँ। नाफा वा नोक्सान प्रतिशत कति? यहाँ बिक्री मूल्यभन्दा क्रय मूल्य बढी छ, त्यसैले नाफा भयो। सूत्र अनुसार नाफा बराबर बिक्री मूल्य माइनस क्रय मूल्य बराबर 7720 माइनस 7000 बराबर रुपियाँ 720। नाफा प्रतिशत बराबर वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100% बराबर 720 बाई 7000 मल्टिप्लाई 100% बराबर 10.28%। चौथो अवस्थामा यहाँ दिएको छ क्रय मूल्य 5000 रुपियाँ, बिक्री मूल्य 2750 रुपियाँ। नाफा वा नोक्सान प्रतिशत कति? यहाँ बिक्री मूल्यभन्दा क्रय मूल्य कम छ, त्यसैले नोक्सान भयो। सूत्र अनुसार नोक्सान बराबर क्रय मूल्य माइनस बिक्री मूल्य बराबर 5000 माइनस 2750 बराबर रुपियाँ 2250। नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान बाई क्रय मूल्य मल्टिप्लाई 100% बराबर 2250 बाई 5000 मल्टिप्लाई 100% बराबर 45%। पाँचौँ अवस्थामा यहाँ दिएको छ क्रय मूल्य 12,000 रुपियाँ, बिक्री मूल्य 15,000 रुपियाँ। नाफा वा नोक्सान प्रतिशत कति? यहाँ बिक्री मूल्यभन्दा क्रय मूल्य कम छ, त्यसैले नाफा भयो। सूत्र अनुसार नाफा बराबर बिक्री मूल्य माइनस क्रय मूल्य बराबर 15,000 माइनस 12,000 बराबर रुपियाँ 3,000। नाफा प्रतिशत बराबर वास्तविक नाफा बाई क्रय मूल्य मल्टिप्लाई 100% बराबर 3,000 बाई 12,000 मल्टिप्लाई 100% बराबर 25%। अब 2 नम्बरमा अजयले एउटा टेलिभिजन रु 30,500मा किनेर रु 29,000मा बेच्दा उसलाई कति प्रतिशत नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। यहाँ दिएको छ टेलिभिजनको क्रय मूल्य 30,500, बिक्री मूल्य 29,000, नोक्सान प्रतिशत कति? सूत्र अनुसार नोक्सान प्रतिशत बराबर क्रय मूल्य माइनस बिक्री मूल्य बाई क्रय मूल्य मल्टिप्लाई 100% बराबर 30,500 माइनस 29,000 बाई 30,500 मल्टिप्लाई 100% बराबर 1500 बाई 30,500 मल्टिप्लाई 100% बराबर 4.91%। त्यो भएर उक्त टेलिभिजनमा 4.91% नोक्सान भयो। 3 नम्बरमा एउटा साडीलाई रु 3300 मा बिक्री गर्दा 10% नाफा भएछ भने उक्त साडीको क्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस्। यहाँ दिएको छ साडीको बिक्री मूल्य 3300 रुपियाँ, नाफा 10%, क्रय मूल्य कति? साडीको क्रय मूल्य सीपी रु एक्स मानौँ। बिक्री मूल्य बराबर क्रय मूल्य प्लस नाफा। त्यसैले रुपैयाँ 3300 बराबर वाइ प्लस वाइ को 10% अर 3300 बराबर वाइ बराबर वाइ को 10 बाई 100 अर 3300 बराबर 100 why plus 10 why by 100 or 110 why बराबर 3300 मल्टिप्लाई 100 अर 110 why बराबर 330 अर वाइ बराबर 33 12 30 12 0 बाई 110 अर वाइ बराबर रुपैयाँ 3000। त्यसैले त्यो साडीको क्रय मूल्य रु 3000 रहेछ। 4 नम्बरमा एउटा रु 30,000 मा किनेको मोबाइललाई 10% नाफा हुने गरी बिक्री गर्दा कतिमा बेच्नु पर्ला? यहाँ दिएको छ मोबाइलको क्रय मूल्य रु 30,000, नाफा 10%, बिक्री मूल्य कति? उक्त मोबाइलको क्रय मूल्य रु 30,000 मा 10% निकालेर जोड्नै बिक्री मूल्य हुन्छ। वास्तविक नाफा बराबर रु 30,000 को 10% बराबर 30,000 मल्टिप्लाई 10 बाई 100 बराबर रुपैयाँ 3000। अब बिक्री मूल्य बराबर क्रय मूल्य प्लस नाफा बराबर 30,000 प्लस 3000 बराबर रुपैयाँ 33,000। त्यसैले उक्त मोबाइलको 10% नाफा कमाउन रु 33,000 मा बिक्री गर्नुपर्दछ। 5 नम्बरमा एउटा फलफूल पसलेले प्रति किलोग्राम रु 55 का दरले 10 किलोग्राम सुन्तला किनेछ। प्रति किलोग्राम रु 60 का दरले सबै सुन्तला बिक्री गर्दा पसलेले कति प्रतिशत नाफा हुन्छ पत्ता लगाउनुहोस्। यहाँ दिएको छ फलफूलको क्रय मूल्य रु 55 मल्टिप्लाई 10 बराबर रु 550, बिक्री मूल्य रु 60 मल्टिप्लाई 10 बराबर रु 600, नाफा प्रतिशत बराबर बिक्री मूल्य माइनस क्रय मूल्य बाई क्रय मूल्य मल्टिप्लाई 100% बराबर 600 माइनस 550 बाई 550 मल्टिप्लाई 100% बराबर 50 बाई 550 मल्टिप्लाई 100% बराबर 9.99%। त्यसैले उक्त पसलेले 9.99% नाफा भएको रहेछ। 6 नम्बरमा सुकमनले प्रत्येकलाई रु 40 का दरले 50 वटा बल्बहरू किनेछन्। प्याकेट खोलेर हेर्दा 15 वटा बल्बहरू फुटेका रहेछन्। बाँकी बल्बहरू 60 का दरले बेच्छन्। उनलाई जम्मा कति नाफा वा नोक्सान भयो प्रतिशतमा पत्ता लगाउनुहोस्। यहाँ दिएको छ जम्मा बल्ब 50, 50 वटा बल्बलाई रु 40 का दरले किन्दा क्रय मूल्य सीपी रु 50 मल्टिप्लाई 40 रु 2000, फुटेका बल्ब 15, जम्मा बल्ब 50 माइनस 15 35, प्रत्येकलाई रु 60 का दरले बेच्दा।